होइन, रविको मुद्दा बेन्चमा बहस भइरहेछ, चलिरहेछ। अब अदालतले गर्ने निर्णय हो, त्यो विषयमा मैले चाहिँ नि अदालतले यो निर्णय गर्छ भनेर मैले भन्न मिल्दैन। सहकारी अब वास्तवमा चाहिँ नि कस्तो छ भनेर भन्दाखेरि मैले समग्रमा रविका मुद्दाहरू जति छन् रविलाई चाहिँ नि परिबन्धमा चाहिँ नि पारेर रविलाई चाहिँ नि त्यो एउटा यस्तो किसिमको नेपालको कानुन छ कि त्यो कानुनमा जो पनि फस्न सक्छ। हेर्नुहोस्, तपाईँ पनि फस्न सक्नुहुन्छ, म पनि फस्न सक्छु। व्यवहार गर्दाखेरि, कारोबार गर्दाखेरिको अवस्थालाई परिबन्ध फसाइएको परिबन्धमा पारेर कानुनी चाहिने दायरामा ल्याएर रविलाई चाहिँ फसाइएको। रवि जस्ता चाहिँ नि इस्यु, त्यस्ता इस्युका नेपाली कङ्ग्रेसमा अनि माओवादीमा, एमालेमा धेरै चाहिने नेताहरू छन्, सहकारी ठगका चाहिने धेरै उदाहरणहरू छन्। तर उसलाई चाहिने दबाउने नियतले तर जसरी दबाइयो, तर त्यो दबाएको चाहिँ नेपाली जनताले पत्याएनन्, किनभने उसलाई 2/3 बहुमत दिएर पठाए। यो झुट हो, रविलाई चाहिने दबाएको जो चाहिने सहकारीको अभियोग लगाइयो यो झुट हो भनेर त्यसको परिणाम अहिले निर्वाचनमा नेपाली जनताले देखाइदिए।